के गर्ने भाउजू, खेतीपातीको काम फुर्सदै हुँदैन भनेको। अब फुर्सद हुँदा त आएकै छु नि। अब काम नगरी बेकारी बस्दा पनि अनेक कुरा सुन्नुपर्छ, काम गर्दा पनि।
काम नगर्नु भनेको होइन, तपाईँ र नानी छोराको व्यस्तताले गर्दा 12 छोरा 13 नाति, बुढाको धोक्रो काँडामाथि भने जस्तो भइरहेछ हामीलाई।
रोशन त अहिले अर्कै भएको छ नि भाउजू, तपाईँले कस्तो देख्नुभयो?
दुब्लाएका रहेछन्। यहाँ घरमा सिन्को नभाँच्ने मान्छे त्यहाँ त सबै काम आफै गर्दा रहेछन्। काम गरेकोमा बिरामी भएकोमा त ज्यादै खुसी लाग्यो, तर साह्रै दुःख गर्दो रहेछन्।
मान्छेले कि पढेर जान्दछ कि देखेर जान्दछ भन्छ नि। हामीलाई त रोशन सुध्रेकै राम्रो हो नि, होइन र भाउजू?
त्यो त हो नि, आमाको मन नानी छोरासँगै बसिदियोस् भन्ने चाहन्छ। नानी छोराले काम गरेको देख्दा मेरो आमै सिरिङ्ग भयो। नानी छोराको साथीहरू पनि सबै मेहनती भएछन्।
रोशनहरूले कृषिको काममा प्रगति गरेकोमा हामी कामना गरौँ न भाउजू।
कसको प्रगतिको कामना गर्ने कुरो हुँदैछ यहाँ?
अनि आज त दाजुलाई एक्लै भेटियो त, पछुवा खोइ त?
काममा गएको छ, त्यो भए के नभए के मलाई त। कागलाई बेल पाक्यो हर्ष न विस्मात, गफारी न हो त्यो। अनि लक्ष्मी, हरिश्चन्द्र आएका छन्, यसो चियाको बन्दोबस्त गर न त।
विशेष काम गरेर बोलाउन पठाउनु भएको कि म आइन भनेर?
तिनवटा कारणले तिमीलाई बोलाएको। एउटा कारण तिम्री भाउजू साह्रै दुखी भएकी छन्। देवर बाबु पनि आउनुहुन्न, नानी छोरा पनि आउँदैन भनेर मसँग जहिले पनि गनगन गरिरहन्थिन्। दोस्रो कारण गाई बस्तुहरूले कुन चाहिँ घाँस खाएर मोटो घाटो र बढी दुध दिन सक्छन् भनेर सल्लाह लिनको लागि। तेस्रो कारण के चाहिँ हो भने नि, हरियो घाँस पात रुख बिरुवा वन जङ्गल नभएर हाम्रा खेतबारीहरू भुछेमा परिरहेका छन्। यसको बारेमा केही बन्दोबस्त गर्छौ कि भनेर नि।
भुछे रोकथामका लागि घाँस र बोट बिरुवाहरूले धेरै मद्दत पुर्याउँछ दाजु। उत्पादन जीवन चक्रका आधारमा घाँसहरू एक वर्षीय र बहुवर्षीय दुई किसिमका हुन्छन्। दुवै किसिमका घाँसहरूको जराले माटोलाई राम्ररी समातेर बस्ने हुनाले खाली जग्गाको तुलनामा घाँस बारीबाट धेरै कम मात्रामा भुछे हुन्छ।
यी कुराहरू तिमीले मलाई बुझाउनु भन्दा पनि व्यवस्थापन गर्ने कार्य तिमीले नै गरिदिनुपर्छ। यसरी घाँसपातहरू उत्पादन गर्न सक्यौँ भने भुछे पनि रोकिन्छ, गाई बस्तुहरूलाई खुवाउन पनि सजिलो हुन्छ। गाई बस्तुलाई राम्रो आहारा दिन सक्यौँ भने दुध बढी दिन्छन्, फाइदा त आखिर हामीलाई नै हो नि।
हो नि दाइ हजुर, पशुहरूको आहारामा पोसिलो हरियो घाँसको मात्रा बढाउन टियोसेन्टी, जुनेलो, सुडान, बाजरा, दिननाथ आदि जस्ता घाँसका बिउहरू हुनुपर्छ।
बाबु, बाबुलाई मनपर्छ कि पर्दैन? मैले नेपाली खाजा बनाएको छु।
के बनाउनु भएको छ भाउजू?
त्यही त हो नि बाबु, मकै भुटेको छु, गुन्द्रुकको अचार बनाएको थिएँ।
आहा, हामी किसानीहरूलाई यो जस्तो स्वादिष्ट खाजाहरू के नै हुन सक्छ?
त्यसो भए ल्याउ त बाबु।
किन ल्याउने यस्तो घाममा यहाँ? भित्रै गएर खाउँ न, सबै भित्रै जाउँ। ल हिँड।
मुख्य भाइ, मैले यसरी तरकारी खेती गर्छु भनेर सोच्दा पनि सोचेको थिइनँ। अहिले त गाउँलेहरू सबैजना मेरोमा बिउ बिजन बेर्ना लिन यहीँ आउँछन् म कहाँ।
यति धेरै तरकारी खेती गर्न कसरी भ्याउनुहुन्छ?
तरकारी बेच्न पनि आफै जानुहुन्छ क्यार, होइन?
छोरीले सघाउँछ। अहिले त सहरमा बेच्न जान छोडे, यी लिन आउँछन्।
साँच्चै भाउजू, अस्ति नै कहिले हो तपाईँकोमा रामतोरिया लगाएको देखेको थिएँ।
ए रामतोरिया, रामतोरिया हाम्रो जस्तो मध्य पहाड, बेसी, खोज, तराईमा माघदेखि असारसम्म रोप्न सकिन्छ। उच्च पहाडमा चाहिँ वैशाखदेखि जेठसम्म रोप्नुपर्छ। ऊ त्यहाँ हेर न, त्यो ढिस्को पारी मैले रामतोरिया लगाएको छु नि।
मलाई त्यो रामतोरियाको तरकारी असाध्यै मिठो लाग्छ र कुरा गरेको।
उच्च पहाडमा तरकारी लाउने बेला यही हो। वैशाख जेठमा काँक्रा, फर्सी, घिरौला, भान्टा रोप्ने यतिखेरै हो। मध्य पहाडमा त तरकारीहरू उम्रिने बेला भइसक्यो। अब त गोडमेल गर्ने, मल हाल्ने, झाँक्रो लाउने त्यस्तो व्यवस्था गर्ने बेला पो भइसक्यो। तिमीलाई पनि चाहिन्छ भने लैजाऊ, म बिउ दिन्छु।
मलाई त भाउजूको तरकारी खेती देखेर लोभ पो लागेर आयो त। अरू सबै काम बिर्सेर तरकारी खेती नै गर्ने जाँगर पो चल्न थाल्यो त।
नमरी स्वर्ग देखिँदैन भन्छन्, नगरी कसरी जाने? तिमीलाई पनि तरकारी खेती गर्नु छ भने मैले जानेका बुझेका कुराहरू सबै सिकाइदिन्छु। मैले नजानेका कुरा रहेछन् भने कृषि विज्ञलाई गएर भेटेर सोध न, उनले छर्लङ्ग पारेर सिकाइदिन्छ।
हो, अब म पनि तरकारी खेती नै गर्छु।
सबै कुरो काम रहेछ महेश्वर पण्डितजी। काम गर्यो भने जयरामजीको कृपाले सबै थोक प्राप्त हुँदो रहेछ। आज मलाई हेर्नु, यो उमेरमा पनि बिहान उठेर पूजापाठ गरेर सधैँका सधैँ म खेतमा गएर जोतिन्छु।
कुरा गर्नुहुन्छ। अब तपाईँ जस्तो मेहनती र लगनशील मान्छे यो गाउँमा अरू को छ ल भन्नुहोस् त?
बहुत मजा गर्नुहुन्छ महेश्वर बाबु। अब के गर्ने, मेहनत नगरे त हुँदैन। हेर्नुहोस्, आज त्यही मेहनत गरेको भरमा छोरालाई कृषि पढाएको छु, छोरीलाई इन्जिनियर पढाउने विचार छ। यो त मेरो व्यक्तिगत कुरा पर्यो। अच्छा पण्डितजी, के कति कामले सम्झिनु भयो यो नागेश्वरलाई?
त्यस्तो ठुलो कुरा त केही होइन, तर त्यो तपाईँले चलाइरहनु भएको माछा फार्म छ नि, त्यो बेच्ने रे भन्ने हल्ला सुनेको थिएँ। कुरो के हो भनेर बुझ्न बोलाएको नि।
हेर्नुहोस् पण्डित बाबु, कुरा चाहिँ सफा। हामी त परे हजुर पैदासी व्यापारी, जहाँ नाफा हुन्छ त्यही व्यापार गर्छौँ, अर्थात् जहाँ नाफा हुन्छ त्यही नगेश्वर हुन्छ। नाफा हुन्छ भने बेच्छौँ, तर तराजुको कसम चलाउन नसकेर बेच्न लागेको होइन। कोही छ हजुर किन्ने मान्छे?
मेरो मामाले कुरा गर्नुभएको थियो, म उहाँलाई भेटाइदिउँला। तर नागेश्वर साहु हो नि, तपाईँले सबै यहाँको बन्द व्यापार सब बेचेर सहर पस्ने विचार गर्नुभयो क्या हो?
न बाबा न, सहर जाने त कुरै नगर्नु पण्डित बाबु, म त सहरमा त्यसै निसासिन्छु। अब छोरा छोरी बस्छन् भने उनीहरूको कुरो, तर हामी बुढा र बुढी चाहिँ गाउँमै बस्छौँ। हेर्नुहोस्,
अब गाउँमा पनि त पहिले जस्तो कहाँ रह्यो र? अब अहिले हेर्नुहोस् त, सञ्चार, स्वास्थ्य, शिक्षा सबै कुराको सुविधा पुगिसकेको छ नि। हेर्नु न, सबैको हात हातमा मोबाइल छ आजकल। गाउँमा स्वास्थ्य चौकी पनि छँदैछ, कृषिमा पनि यत्रो उन्नति गरेको छँदैछ गाउँमा। तै पनि फेरि मान्छे सहरै पस्न खोज्छन् बा। गाउँमा यस्तो स्वच्छ हावापानी छ, यति राम्रो वातावरण छ, अब भने जस्तो तरकारी खान पाइन्छ, खेतीपाती आफ्नै गाउँमा हुन्छ, तै पनि मान्छे किन सहर पस्छन् भने मैले यो कुरा चाहिँ बुझ्न सकिनँ क्या। अब हुन त फेरि तपाईँले मलाई पनि भन्नु होला, म पनि लामो समयसम्म सहरमै बसेँ, तर मेरो परिस्थिति अर्कै थियो क्या। फेरि म सहरमा सधैँ बसेँ होइन नि, म त फर्केर आइसकेँ नि।
मान्छेको जात पण्डितजी बहुत असन्तोषी। ए कसले हाम्रो बारेमा हल्ला फिजाएको छ, कसले के गर्नु हामीलाई थाहा छैन, तर तराजुको कसम पण्डित बाबु, हामी गाउँ छोडेर जाँदै जाँदैन।
त्यसो भए मामासँग कुरा चलाउ कि क्या हो?
जयरामजीको कृपाले एकचोटि चलाउनुहोस्, म त तयार छु। पण्डितजी, मलाई अबेर पनि भयो, पसलमा छोरी कल्पनालाई एक्लै छोडेर आएको छु। तराजुको कसम फेरि म भएन भने पसलमा ग्राहक पनि कम आउँछन्, त्यसैले म लाग्छु हजुर।
ल त
जय रामजी के हजुर, जय रामजी के।
मान्छे त मेहनती नै हो, मान्नै पर्छ। अब कहाँको मान्छे कहाँ आएर गऱ्यो भनेदेखि त गाउँमै पनि त फलिफाप हुँदो रहेछ नि, गर्न चाहिँ पर्यो क्या।
सरू, तिमी त यहीँ छौ, अनि नेपाल काकाकोमा दुध पुर्याउनु को गयो त?
को जानु नि, कोही पनि गएको छैन। दुईटा जानु भनेको छ अनि ऊ पनि दाईहरूसितै खेततिर लागि।
उनीहरूको पारा देखेर नि म त हैरानै भइसकेँ।
म एउटैले चाहिँ कतातिर भ्याउनु नि, सबैतिर मैले मात्रै भ्याउनु पर्छ। भान्सा काम पनि लथालिङ्ग छ, लुगा धुनै पर्ने, भाँडा माझ्नै छ, अझै खाजा पनि बनाउनु छ, सबैतिर मैले मात्रै भ्याउनु पर्ने।
अब सबैभन्दा सानी तै छेस, गर्न सक्ने पनि तँ छेस, सबैले हराउँछन् नि। बरु म यहाँको काम गरिदिन्छु, जा त नानी त्यो दुध पुर्याएर आइदे।
एउटा कुरा भन्नु फुपाजु, मलाई त्यो घरमा दुध पुर्याउन जान मनै छैन।
होइन, के भन्छ यो?
हिजो आज नेपाल काकालाई घरमा भेटिनन्, त्यो प्रकाश चाहिँ कहिले घरमा आउँछन् कहिले हुँदैनन्। भेट्यो भने के गर्ने, राम्रोसँग बोल्दा त बोल्दैनन्।